अच्छा।
दालमा हालेर खायो।
दालमा?
अँ।
के को बुटा हो यो?
अमाइरोको बुटा।
अनार?
अमाइरो, अमाइरो।
हेलो या नमस्ते सबैजनालाई, हजुरहरूलाई स्वागत छ आजको मेरो छोटो मिठो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म कहाँ छु भने मेरो साथीको घरमा छु। म चाहिँ आज बिहानै उठेर दाँत माझ्छु, दाँत माझेर मुख धुन्छु, मुख धोइसकेपछि चाहिँ म आज साथीको घरमा सबैतिर देखाउने छु। यो भन्दा 7-8 वर्ष अगाडि चाहिँ म यही साथीसँग उसकै घरमा उसँग बसेर म चाहिँ ट्युसन पढेको थिएँ। अहिले चाहिँ हामी फाइनली 5 वर्षपछि साथीसँग भेट भएको छ भने आज चाहिँ मेरो साथीले के के काम गर्दैछिन् सुरुदेखि अन्तिमसम्म भिडियो नछुटाएर हेरिदिनु होला। मेरो साथीले चाहिँ के गर्दैछिन् भनेर तपाईँहरू सबैजनाले सोच्दै हुनुहुन्छ होला। यो चाहिँ के हो भने बीचमा गरा खाली भएको भएर वरिपरि सबैतिर धान लगाइसकेको छ नि त, अनि त्यही भएर चाहिँ बीचमा चाहिँ गोरुहरू लिएर जोत्न नमिलेको कारणले गर्दाखेरिमा अनि उसले चाहिँ यसरी नै तानेर हिगा लगाउँछ। अनि यता छ हाम्रो सुँगुर, सुँगुरले के गर्दैछ त? जिन्दगी भनेको त यो सुँगुरको जस्तो हुनुपर्छ हैन, खाने बस्नेदेखि लिएर सबै थोक यसलाई यहीँनिर पुर्याइदिनु पर्ने। अनि यसलाई चाहिँ भोक लागेको छ होला, त्यही भएर यो कराइराखेको छ, किनकि यसले बिहानदेखि केही पनि खाएको छैन भने। अनि आजको मौसम कस्तो छ, यता चाहिँ मौसम कस्तो छ भन्ने तपाईँहरूलाई पनि थाहा छ होला। आज चाहिँ पानी परिरहेको छ भने हामी चाहिँ फेरि पनि लाग्छौँ काममा। अब के गर्नु, गोरु जाने बाटो नै बन्द गरेपछि अब आफैले दुःख पाउनु पर्ने भयो, पाउनु पर्ने नै हुन्छ। अब यो काम पनि यतिमै सकियो। दिदी भाइले हिगा लगाइसके, हिगा लगाइसकेपछि चाहिँ अब दिदी र मेरो साथीले चाहिँ धान रोप्छन्। अनि यता छ मेरो साथीको छोरा। मेरो साथीले चाहिँ आफ्नो छोरालाई पनि हुर्काइसके, यति ठुलो भइसकेको छ भनेपछि मेरो चाहिँ कहिले त?
मुख नछाडे केटी, भेटलिस दुई थप्पड अनि थाहा पाउलिस।
अब त्यो कुरालाई पनि यतिमै रोकौँ, यतिमै रोकेर त्योभन्दा माथि पनि नजाउँ होला। फेरि यता धान रोप्ने सुरु भइसक्यो। अब चाहिँ म यता सबैतिर देखाउनेवाला छु। अनि यता हुनुहुन्छ हाम्रो हजुरआमा, मेरो साथीको हजुरआमा हुनुहुन्छ। उहाँ चाहिँ अब हुन्छ नि, अब बुढाबुढी मान्छेहरूलाई काम नगर्नु भन्दा पनि कामै गर्न मन लाग्ने रे, बस्नु भन्दाखेरिमा पनि बस्न मन लाग्दैन रे, काम गरिराखेको बानी परेको मान्छेलाई कामै गर्न मन लाग्ने रे। त्यही भएर चाहिँ उहाँ चाहिँ करेसा बारीको काम गर्दै हुनुहुन्छ।
अस्ति पनि खरिलो गऱ्यो, त्यो पानी आएर रोपिदिएको, त्यत्रो किरा मकै त्यता त्यहाँदेखि खन्ने थियो, ऊ के अरे गोल्ने, गोल्ने त खाने। अब खनेर मकै घेरा पनि त रोप्यो। कुदालले कोट्याउँदै घेरा खसाउँदै।
सबैजनाले देख्न सक्नुहुन्छ, यो चाहिँ आमाले लगाउनु भएको खुर्सानीको बोटहरू हो।
यहाँ त्यो बोटलाई ठ्याङ्रा हालिदिनु आयो। अर्को ठ्याङ्रा थियो, त्यो कसले लगिदिनु छ। माथिबाट ल्याएको थिएँ, त्यो घसेको थियो। हिजो अस्ति थियो। ठ्याङ्रै छैन। यी ठ्याङ्रा हुन् त सिधै दालमा हालेर खायो।
दालमा?
अँ।
के को बुटा हो यो?
अमाइरोको बुटा।
अनार?
अमाइरो, अमाइरो।
ए।
काटेर फालिदिउँ त। ए, दालमा हालेर खानु त मिठो हुन्छ। माछा भए आज माछामा हाल्नु।
कहाँबाट पाउने हो माछा?
कति रोउँछौ ए, त्यसलाई रोउँछौ।
खुर्सानीको बोटहरू त लगाउनु भएको छ त, अनि अब फल्छ होला नि 6-7 महिनामा। यता देख्न सक्नुहुन्छ केराको बोटहरू। अब चाहिँ आमाको करेसा बारीको काम सकियो, त्यसैले अब चाहिँ आमा हातमुख धोएर खाना खान जानुहुन्छ। अनि यता पनि यो पनि खाना खान गयो, म पनि खाना खान जान्छु। अनि मेरो साथी आउँछिन्। मेरो साथी पनि अब धान लगाइसक्यो। धान लगाइसकेर ऊ पनि अब सामानहरू पखाल्छिन्। पखालिसकेपछि उनी पनि आफ्नो हात मुख खुट्टाहरू धुन्छिन्। धोइसकेपछि अनि सबैजना खाना खान जान्छौँ। आजको भ्लग चाहिँ यहीँसम्मको थियो। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। Bye bye everyone.